कुन चाहिँ कुन चाहिँ होला?
चारवटा यो धोत्रे, कलेज भ्याली, पेशोक होइन, अन्त एउटा पानीघट्टा र सिङ्ला, यो पाँचवटा चाहिँ अहिले चिया बगानहरू अहिले बन्द छ।
पानी घट्टा पनि पाइरहेको छ।
तर पानीघट्टाले पनि फौलाई पाइरहेछ, अनि यो के अरे लप्चू पेशोक र यो धोत्रेले पनि पाइरहेछ, ए पेशोक पाइरहेछ।
लप्चू होइन हौ, त्यसो।
अनि अब यो सिङ्लाको चाहिँ के भन्छ, सिङ्लाको पनि पाउने नै हो, तर सिङ्लालाई चाहिँ यो अघि उहाँले भन्नुभयो नि एउटा अर्धमरो बनाइरहेछ नि, यो फुल्ली एउटा लकआउट पनि गरेको छैन, एउटा सस्पेन्सन गरेर मात्रै यसलाई के गरिरहेको छ, अड्काइरहेको छ। अन्त यसको लागि चाहिँ हामीले बार बार कि चाहिँ तिमीहरू चलाउँछौ भने चलाऊ, चलाउनु सक्दैनौ भने यसलाई लकआउट गर। यो कि हाम्रो लेबरहरूले यो भनेको छैन कि चलाइदेऊ न चलाइदेऊ भनेर यस्तो खालको मरिमेटी गरेको छैन। तिमीहरू चलाउँछौ भने चलाऊ, चलाउनु सक्दैनौ भने लकआउट गर भन्ने यही नै छ। तर मालिकहरूले चाहिँ के गर्दा त्यसको लोभ पनि गरिरहेछ, दिने कुरा पनि दिँदैन, यसको झमेला भइरहेछ। तर हाम्रो एउटा चिया बगानको एउटा ब्याडलक चाहिँ के भयो भने लकडाउनमा हामी एकदमै त्यो ग्रासरुटसम्म पुग्नु सकेनौँ। यो हाम्रो चाहिँ एउटा बाध्यता चाहिँ हामीलाई त्यो भयो क्या। अन्त त्यस्तो भयो। अब अर्को कुरो पेन्सनको कुरा हेर्नुहोस्, पेन्सनको कुरा गर्नुहुँदैन, त्यो पेन्सनको चाहिँ के भन्छ, यो चाहिँ पिएफसँग एकदमै संलग्न भएको, पिएफको एउटा संलग्न भएको कारणले गर्दाखेरि चाहिँ के भयो, जबसम्म पिएफ क्लियर हुँदैन, जब पिएफ क्लियर हुँदैन तबसम्म उनीहरूले पेन्सनको हकदारी हुँदैन। जसरी म अहिले नोभेम्बर के अरे 2020 को नोभेम्बरमा म रिटायर भएँ। रिटायर भएर आजसम्म मेरो पिएफ क्लियर भएको छैन, अहिलेसम्म मैले पेन्सन पाएको छुइनँ, आज 8 महिना लागिसक्यो होइन। तर त्यो एउटा प्रावधान छ। त्यस कारणले त्यो सिङ्ला चिया बगानकोतिर धोत्रे तिनीहरूको चाहिँ के छ भने जबसम्म उनीहरूले पिएफ क्लियर गर्दैन तबसम्म पेन्सनको हकदारी हुँदैन। तर उनीहरू हकदारी चाहिँ छ तर उनीहरूले पाउँदैन। तर अब हकदारीको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ उनीहरूले 5 वर्ष, एटलिस्ट 5 वर्ष काम गरेको हुनु पर्यो, अनि उमेर चाहिँ कम्तीकम 50 वर्ष चाहिँ पुगेको हुनुपर्छ। त्यो हो भने ऊ चाहिँ इन्टाइटलमेन्ट हो, पेन्सन इन्टाइटलमेन्ट हो उसको। त्यसपछि चाहिँ पेन्सन पाइहाल्छ, क्लेम हुन्छ, चाहे जतिसुकै रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ जतिसुकै होस् त, तर ऊ पेन्सनको हकदारी हो, उसले पेन्सन पाउँछै पाउँछ। तर यो अब सिङ्लाको मान्छे के बन्द भइरहेछ, अब म्यानेजरले के अरे पिएफको एउटा क्लियर नै गर्दैन, एकाउन्ट क्लियरै गर्दैन, क्लियर नगरिसकेपछि उनीहरूको चाहिँ थाती भएर बसिरहेछ। यो एउटा ठुलो एउटा प्रब्लम चाहिँ प्रब्लम भइरहेछ।
यो जुन थातीमा भइरहेको छ, यसको लागि तपाईँहरूले कस्तो प्रकारले पहल?
हामी त्यही भन्दैछु कि कमान बन्द गर कि चलाऊ, यो दुईवटा कुरा हो। अब यो चाहिँ अब यो लास्ट यही इयर हो 2021। अब यो किनभने एक वर्षदेखि बितेर आएर 1.5 वर्षमा लगा लागिसकेको छ। यसमा हामीले बार बार त्यहाँको प्रेसिडेन्टलाई हाम्रो झा साहबहरूलाई हामीले भनेको भनेकै छौँ। अब भन्दा पनि सुनेन पछि चाहिँ अब लास्ट उपाय चाहिँ त्यही छ कि चाहिँ लकआउट गर, लकआउट गर्नुसाथ उसले पिएफ क्लियर गर्नुपर्छ, पिएफ क्लियर गरेपछि उनीहरूको पेन्सन पनि पाइहाल्छ। अनि हामीले सरकारबाट के सहुलियत दिनु सक्छौँ त्यो पनि हामी दिलाउन सक्छौँ।
नमस्कार। र आज हामी Darjeeling Terai Dooars Plantation Labour Union Central Committee साथै जोनल कमिटीले आज एउटा समीक्षा सभा भनौँ, सभा एउटा आयोजना गऱ्यौँ। र विशेष यो आज सभा गर्नुको औचित्य के हो भने विगत 2-3 दिन अगाडि हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूले आफ्नो पदबाट उहाँले राजीनामा दिइसकिसके पश्चात आज यो गार्डनहरूमा पनि कतिवटा त्यस्तै मेसेजहरू अब आयो। हामीलाई पनि अब बारम्बार टेलिफोनिकहरू हुँदाखेरि र यो विषयहरूलाई लिएर नै आज हामीले यहाँ आज हाम्रो दार्जिलिङपट्टिकोहरूलाई बोलाएको, यहाँनिर पनि हामीले सब डिभिजनको एक दुईजना अनि हामी त्यो प्रकारले बसेको छौँ। र विशेष भन्नुपर्दा चाहिँ के छ भने हामीले अहिलेसम्म पनि हामीले गोर्खा जनमुक्ति मोर्चा भारतीय सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन चलाएर आएको र अहिले पनि हामी त्यसमै छौँ र पार्टी पनि हाम्रो त्यही हो। र तपाईँहरूले देख्नुभयो 2-3 दिन अगाडि मात्रै हाम्रो जुन चाहिँ पार्टी प्रेसिडेन्टको जग्गामा अहिले हाम्रो महासचिव श्रीमान अनित थापाज्यूलाई नै अहिले एक्टिङ प्रेसिडेन्ट अनि वर्किङ प्रेसिडेन्ट राखेर सेन्ट्रल कमिटीको 99% जम्मै उहाँनिर भेला भएर उहाँलाई राखिसकेपछि आज हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन साथै दार्जिलिङ सब डिभिजन समष्टिको तर्फबाट हामी उहाँको नेतृत्वलाई सहृदय समर्थन जनाउनको लागि पनि आज हामीले यो मिटिङ बोलाएको हो। र आजदेखि हामी जुन प्रकारले अनित थापाज्यूलाई हामीले वर्किङ प्रेसिडेन्ट नियुक्ति गरेको छ पार्टीले र उहाँको नेतृत्वमै हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन पनि उहाँको नेतृत्वमै हामी काम गरेर जान्छौँ। र जति पनि हामीले कामहरू गरेको थियौँ, कतिवटा कुरोहरू अड्किरहेको छ हाम्रो, जस्तै कोभिडको समयमा हामीले तपाईँहरूले देख्नुभयो कि हामीले भ्याक्सिनेसनको विषय लिएर गार्डनमा 45 वर्षदेखि माथिकोले मात्रै भ्याक्सिन लाउने कुराहरू आयो सबैमा। र यो भ्याक्सिन चाहिँ गार्डनमा चाहिँ काम चाहिँ 18 वर्षदेखि माथिले गर्छ, 45 वर्षदेखि माथि त 10% मात्रै हुन्छ मान्छे भनेर हामीले डिएमलाई चिठी पनि दिइसकेको छौँ। र दिइसके पश्चात आज धेरैवटा कमानहरूमा 45देखि माथिकोहरूले चाहिँ प्राय प्राय लाउँदैछ, लगाइसक्नु पनि आँट्यो बगानमा, र 18 वर्षदेखि माथिकोले चाहिँ अहिलेसम्म पनि लगाएको छैन। र त्यसमा हामीले त्यो चिठी हामीले आज ल्यायौँ है, त्यो चिठी हाम्रो पर अफिसमा चाहिँ अफिस खोलिएको छैन अहिले, 2-3 दिन बादमा त्यो अफिस पनि खोलिन्छ हाम्रो। यसको बादमा हामी तपाईँलाई त्यो चिठीको हामी कपी देखाउँछौँ। र हामी भोलि चाहिँ हाम्रो पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूलाई हामी भेट्नु जाँदैछौँ। र उहाँलाई भेटिसकेपछि हामी जुन चाहिँ अस्ति दिएको छौँ चिठी, त्यो चिठी पनि हामी फेरि उहाँहरूलाई फेरि हामी देखाएर जो चाहिँ 18 वर्षदेखिको माथिकोहरूलाई जुन चाहिँ भ्याक्सिन गर्नुपर्ने छ त्यो चाहिँ चाँडोभन्दा चाँडो गरिदिए जाओस्, किनभने हामीले डिएमलाई पनि दिएको छौँ, दार्जिलिङ डिएमलाई, कालिम्पोङलाई हामीले सबै जग्गा हामीले दिइसकेको छौँ त्यो चिठी। र त्यसैलाई हामी फेरि एकपल्ट भनेर चाहिँ यो चाँडोभन्दा चाँडो यो बगानहरूमा चाहिँ यो भ्याक्सिनको कुराहरू चाहिँ गरिदियो जाओस् भनेर हामी उहाँहरूलाई भन्छौँ। र यहाँनिर अर्को कुरा पनि के आयो भने सिङ्ला बगान जुन चाहिँ बन्द छ, तपाईँहरूको सबैलाई थाहा छ यो। आज अन्य बगानहरू जस्तै धोत्रे कलेज भेली, पेसोकहरू पनि बन्द छ, तर त्यहाँ चाहिँ के छ भने गभर्मेन्टबाट पाउने सहुलियत फौलाई भन्ने जुन चाहिँ छ 1500 गरेर पेन्सन पाउँछ महिनामा है, र त्यो पाइरहेको छ। तर यो सिङ्ला बगान चाहिँ एउटा नोटिस टालेको भएर बन्द छ आज, फुल फ्लेजेडमा आज बन्द पनि छैन, यो आधा सरो मरेको जस्तो भएर बसिरहेको छ, कोमामा छ भनौँ न अहिले है। र यसलाई चाहिँ हामीले चिठी दिएको छौँ, अस्ति हामीले मालिकलाई पनि दिएको छौँ, एलसीलाई पनि दिएको छौँ, जेएलसीलाई हामीले यो मिनिस्टरसम्मलाई हामी चिठी पत्राचार गरिसकेको छौँ। पार्टीको प्रेसिडेन्ट त्यति बेला हाम्रो विनय तामाङज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि हामी पत्राचार गरेर हाम्रो महासचिव अनित थापाज्यूलाई पनि दिएको छौँ हामीले। र चाँडोभन्दा चाँडो यो बगान कि चाहिँ पूर्ण रूपले बन्द घोषित गरिदियोस् एलसीहरूले भिजिट गरेर, होइन भने चाहिँ नयाँ मालिक लिएर चाहिँ या त शीघ्र बगान खोलाइदियोस्। किन त्यहाँनिर धेरै लेबरहरू छ, 1200-1300 लेबरहरूले काम गर्छ त्यो सिङ्ला बगानमा, र उहाँहरू आज अन्य बगानहरूतिर गएर काम गर्नु परिरहेछ, दुःख पाइरहेको छ। र यो चाहिँ चाँडोभन्दा चाँडो यहाँबाट हामी निवेदन गर्छौँ दार्जिलिङ डिएम, हाम्रो एलसी दार्जिलिङ अनि मालिक पक्षलाई पनि हामी एउटा यहाँबाट उहाँहरूलाई भन्छौँ कि चाँडोभन्दा चाँडो त्रिपक्षीय बैठक बोलाएर यो बगानलाई खोल्ने एउटा व्यवस्था गरोस्, होइन भने चाहिँ एलसीले चाँडोभन्दा चाँडो भिजिट गर्नु पऱ्यो बगान। हामी यसको लागि हामी भोलि पर्सिको दिन डेपुटेसन दिन्छौँ र चाँडो बगान हामी खोल्नुको लागि एउटा मेमोरेन्डम दिन्छौँ। यदि खोल्नु सक्दैन भने चाहिँ उहाँले भिजिट गर्नु पऱ्यो, किनभने 2-3 वर्ष, अब दुई वर्ष जस्तो हुन आँट्यो अब है, 1 वर्ष त नाघ्यो अब यो सिङ्ला बगान बन्द भएको। र यस्तो प्रकारले त्यो प्रकारले एकदम अन्यल त छाएर बसेको छ त्यो बगान, र चाँडोभन्दा चाँडो चाहिँ यो बगान खोलिदिए जाओस्, होइन भने चाहिँ पूर्ण रूपले यसलाई बन्द भएको घोषणा गरेर सरकारबाट पाउने जुन चाहिँ सहुलियत छ त्यो सहुलियत हाम्रो श्रमिकहरूले पाउनुपर्छ। साथसाथै त्यहाँनिर हाम्रो जति पनि श्रमिकहरू छ उहाँहरू अब त कतिजना रिटायर पनि भयो, उहाँहरूको उमेर पुग्यो र उहाँहरूले न पेन्सन पाउँछ आज, न ग्रेजुटी पाउँछ, न पिएफ पाउँछ, यो सबैबाट पनि उहाँहरू वञ्चित भएको छ। र त्यो कारणले गर्दामा हामी भोलि या पर्सिको दिन हामी एलसीसँग अहिले बात गरेर हामी यसको एउटा टाइम निकालेर हामी एलसीसँग बसेर यो पिएफ अफिससँग बसेर त्यहाँको हाम्रो ट्रेड युनियनहरूसँग पनि हामी सरसल्लाह गरेका छौँ आज, र पार्टीको हाम्रो प्रेसिडेन्टसँग पनि सल्लाह गरेर यो चाहिँ एकदमै त्यहाँको मान्छेहरूको लागि चाहिँ त्यहाँको श्रमिकहरूको निम्ति चाहिँ त्यहाँनिर चाहिँ जुन प्रकारको पेन्सनको व्यवस्थाहरू जुन चाहिँ उहाँहरूको पिएफको व्यवस्था, ग्रेजुटी त अब बगान बन्द छ, ग्रेजुटी पाउनु सक्दैन, तर पेन्सन चाहिँ उहाँहरूले पाउनु सक्छ। र यो चाहिँ पञ्चायतको थ्रुबाट हुन्छ कि कुन प्रकारले हुन्छ, त्यहाँ चाहिँ त्यो फर्महरूमा सिग्नेचर गराएर भए पनि हाम्रो त्यहाँको श्रमिकहरूले पेन्सनहरू पाउने व्यवस्था, त्यहाँको पिएफहरू पाउने व्यवस्था चाहिँ गरिदिनुपर्छ भनेर चाहिँ हामी यो कुराहरू पनि हामी उठाएको हुन्छौँ।
सुन्नुहोस् न दाजु, जति बेला पनि तपाईँहरू प्रेस कन्फरेन्स गर्नुहुन्छ है, बन्द बगानको कुरा आउँछ, श्रमिकको के अरे बेनिफिटको कुरा आउँछ, यो कुरै मात्रै हुन्छ, तर उनीहरूले बेनिफिट पाएको पनि छैन, बन्द बगान खोलेको पनि छैन, होइन? कि तपाईँहरूलाई मालिकवर्गले नपत्याएको हो, न के भएर चाहिँ यस्तो भएको भन्नुहोस् त। जति बेला पनि हामी प्रेस कन्फरेन्स गर्न आउँछौँ यही कुराहरू चर्चा भइरहेको हुन्छ कि तपाईँहरूले न आश्वासन मात्रै दिएको हो कि श्रमिकहरूलाई, न तपाईँहरूले कामै गर्नु भएको छैन कि, न तपाईँहरूलाई मालिकले नपत्याएको, खास कुरो चाहिँ के हो? जति बेला पनि यही खालि कुरा हुन्छ, हामीले पत्याउँछौँ।
यो विषयमा तपाईँले जुन प्रश्न राख्नुहुन्छ एकदमै राम्रो प्रश्न, र तपाईँहरूलाई थाहा छ धोत्रे कलेज भेली पेसोकमा पनि यस्तै प्रकारले मालिकले बन्द गरेर छोडेर गएको। त्यसमा तपाईँहरूले देख्नुभयो हामीले कुदी कुदाइ गरेर रातारातसम्म पनि हामी होइन एक दिन दुई दिनभित्रको टाइम लिएर हामी कलकत्तासम्म हाम्रो मान्छेहरूको जति पनि थियो फौलाई पाउनुपर्छ भनेर चाहिँ हामीले त्यति बेला कागजपत्र लिएर कलकत्तासम्म जाने हाम्रो महासचिव भएर ठकुरज्यूहरू पनि हुनुहुन्छ त्यति बेला, हामी पनि सबै लागि परेर आज त्यहाँको हाम्रो मानिसहरूले आज फौलाइको व्यवस्था भयो, त्यहाँनिर फौलाइ पाउँदैछ। भने आज रहेको त्यो एउटा खालि हाम्रो चाहिँ यो सिङ्ला बगान मात्रै छ नि त दार्जिलिङपट्टिमा, र यो सिङ्लाको लागि पनि हामीले गरेको। यसको चाहिँ हाम्रो चाहिँ ब्याटलग के हो भने तपाईँलाई थाहा छ, हामीले मिटिङ पनि बोलाएको थियो यहाँनिर डिएमको कन्फरेन्स हलमा दार्जिलिङ एएनसीले एउटा मिटिङ बोलाउनु भएको थियो, त्यो मिटिङमा पनि कुरा भएको थियो र त्यसमा झा साहब हुनुहुन्छ उहाँहरूको होइन, उसको डाइरेक्टर प्रेसिडेन्ट, उहाँहरूसँग पनि बातचित भइसकेको। तर बिचमा चाहिँ कोरोनाको जुन चाहिँ यो आयो प्रकोप बढेर गयो दार्जिलिङमा पनि, यसले गर्दा यो लकडाउन भएको कारणले गर्दामा चाहिँ यहाँनिर हाम्रो कतिवटा मिटिङहरू पनि हुनु सकेन। यो नहुनुले गर्दामा चाहिँ आज यो लामो लम्बिएर जाँदैछ। र यसमा हामी तपाईँहरूलाई भन्छौँ कि आज ट्रेड युनियनलाई नपताउने त कुरा छैन नि, नपताउने भए त बन्सल कम्पनीले तपाईँले हेर्नुहोस् खर्च 4 हप्ता 4-15 5-15सम्म दिन्थेन, हामी नै लडेर आज सबै जग्गा आज क्लियर भयो। आज क्लियर के अरे ट्रेड युनियन के अरे त्यहाँ बन्सल कम्पनीमा आज खर्च तलबहरू एकदम क्लियर ग्रेजुटीहरू पनि पाउनु थालेको छ आज। र त्यो कारणले गर्दामा हामी ट्रेड युनियन त हामी पार्टीले जुन प्रकारले काम गरेर गएको पार्टी छ त्यस्तै प्रकारले आज हामी ट्रेड युनियनले त हामी त एकदमै सहृदय आफ्नो क्षमता अनुसार हामीले आफ्नो काम गरेर गएका छौँ।
जुन चाहिँ तपाईँले भनेर होइन, यहाँनिर वर्षमा एकपल्ट पाउने बोनस त सही ढङ्गमा पाएको छैन, तपाईँलाई लाग्छ पेन्सन पाउँछ भनेर श्रमिकहरूले?
होइन, त्यो त श्रमिकको चाहिँ पेन्सन चाहिँ के हो भन्दा उसको अधिकार हो नि त। जब ऊ 58 वर्ष पुगेर ऊ रिटायर भइसकेपछि उसले आफ्नै पैसा त राखेको काटेर त्यो पेन्सन त आज सबै बगानमा लागू छ नि त। र यो चाहिँ आज हामीले चाहिँ सिङ्ला बगान चाहिँ किन भन्दाखेरि चाहिँ त्यो त आज बन्द छ, त्यहाँनिर सिग्नेचर अथोराइज को हुने त, सिग्नेचर कसले गर्ने? कतिवटा बगानमा त हामीले त्यस्तै प्रकारले आज त्यो हामीले कुन कुन बगानहरूतिर हामीले भनेको थियौँ र पिएफ अफिसबाट चाहिँ हामीलाई भनेको थियो पञ्चायतको सेक्रेटरीले त्यो फर्ममा सही गर्यो भने हामी पेन्सन चाहिँ लागू गर्छौँ भनेको थियो नि त। पिएफ पनि उहाँको पैसा छ पिएफ अफिसमा यहाँ हो नि त दार्जिलिङमा, र त्यसमा पनि पञ्चायतको सेक्रेटरीले चाहिँ सिग्नेचर गरेर पठायो भने हामी त्यसलाई चाहिँ हामी भ्यालिड गर्छौँ र हामी त्यो मान्छेहरूको लागि दिन्छौँ भनेको छ। र त्यसको विषय लिएर हामी सिङ्ला बगानको विषय लिएर चाहिँ हामी 2-3 दिनभित्रमै हामी आज नै हामी एपोइन्टमेन्टको एउटा व्यवस्था गर्छौँ पिएफ अफिसमा। र पिएफ अफिसमा बसिसकेपछि हामी सिङ्ला कमानको लागि पनि जुन प्रकारले आज धोत्रे कलेज भेलीले पाउँदैछ त्यो व्यवस्था सुव्यवस्था होस् भनेर हामी आज भनेको छौँ।
अब यो सरी
सिङ्ला कमानमा जति पनि छ नि दाजु, सिङ्ला कमानमा जति पनि रिटायर भएर बसेको छ कोभिड अगाडि है, उनीहरूको डाटा तपाईँहरूकोमा छ?
त्यसको डाटा त अब अहिले त बन्द छ नि त। जति पनि हामीले डाटाहरू चाहिँ के भनेको छौँ भने हामी त्यहाँको युनिटलाई, त्यहाँको बडाबाउ जो पनि बडाबाउहरू पनि छ उहाँहरूसँग चाहिँ बसेर तपाईँले एउटा डाटा चाहिँ कलेक्ट गर्नु भन्छ। जुन प्रकारले हामीले बोनसको टाइममा जति पनि हाम्रो लेबरहरू छ त्यो लेबरहरूलाई को चाहिँ कति के छ त्यहाँनिर स्टाफ सब स्टाफदेखि लिएर जम्मैको डाटा हामीलाई त्यो टाइममा पनि हामीले पाएको थियौँ। त्यो पनि आज तपाईँसँग ठकुरसँग हुनुहुन्छ, त्यहाँ ठकुरले तपाईँलाई कतिवटा कुराहरू बताउनुहुन्छ।
टोटल कतिवटा गार्डन बन्द?